बाहिर आएर थियो किसोर खतिवडाले के भन्नुभएको छ भने त्यो बच्चा मेरो होइन, म डिएनए टेस्ट गर्छु भन्नुभएको थियो।
ए ए ए अँ
मलाई किसोर खतिवडाले म्यासेज छ होइन, म्यासेजमा भन्नुभएको छ डिएनए त हुन्छ होला नि भन्नुभएको छ उहाँले मलाई होइन।
उम्, उम्,
अनि मलाई डर कहाँ लाग्यो भने होइन, अब उनले किसोर यो भनिरहेछन्, अब डिएनए गर्नु भनेको पनि सामान्य कुरा होइन नि त, डिएनए कसरी हुन्छ भने पनि तपाईँहरूलाई थाहा छ होला।
उम्, होइन अँ हो हो
अनि मलाई डर कहाँ लाग्यो भने ला अब हस्पिटल लगेँ होइन, उनकै फेभरका मान्छेले लगेका छन् होइन, उनकै साथीभाइले लगेका छन्, अनि अब यसलाई फेरि विचलित पार्ने भए होइन।
उम्, उम्, उम्,
र अब अनि उनले केसम्म भने पनि मलाई चाहिँ अनि त्यसरी ल अब तिमीलाई मैले भनेको थिएँ त, तिमी जहाँ पाए त्यहाँ कुद्छौ, त्यो दुईजना केटा मान्छे बोकेर किन गएको चाहिँ हस्पिटल, अरू थिएन तिम्रा दिदीबहिनी, अरू बोकेर जान सक्थिनौ होइन, केटा मान्छे बोकेर किन हस्पिटल गएको होइन, प्रेग्नेन्सीको केसमा फेरि भने मैले।
उम्, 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 अँ उम्,
अनि भनेपछि उनले के भनिन् भने अहिले त अनि देखा छैन, अब यो छैन, अब तिमीलाई अब पेटमा बच्चा रहन्छ, बच्चा छ कि छैन भनेर टेस्ट गर्न लग्या हो, त्यो नाटक हो।
अँ
अनि तिम्रो रहन्छ भन्ने बित्तिकै तिमीले भोलिदेखि तिमी चाहिँ अब साइड लागेर बस्ने हो होइन, केही हुन्न, किनभने बच्चा छैन भन्ने बित्तिकै त किसोर खतिवडालाई पनि त प्लस पोइन्ट भयो नि त मेरो।
अँ अँ।